न्युज लाइभ हिन्दी हो।
सदैव आज जब आज देश रोइरहेको छ, कश्मीर रोइरहेको छ, हाम्रो भूभाग रोइरहेको छ भने हामी दार्जिलिङ यी हत्याराहरूलाई, यी दानवहरूलाई चाहिँ सजाय, ठुलो सजाय हुनुपर्छ। यो टेररिजम भन्ने चाहिँ अन्त भएको हुनुपर्छ। ठुलो है हामी भारत है आज जुन चाहिँ खरसाङमा इभान फाउन्डेसनले जुन चाहिँ अश्रुपूर्ण हामीले निमन्त्रणा गरेको थियो, त्यसमा गोर्खा, तर त्यहाँ त ती सानो सानो नानीहरूको हत्या भएको छ है। तिनीहरू मान खरसाङका युवाहरू सानो जग्गा भए तापनि हामी देशको साथमा छौँ है। अवश्य पनि यो टेररिजमको, यो हत्याराहरूको अन्त अवश्य पनि हुन्छ भनेर म यही यहाँबाट मेसेज दिन चाहन्छु। घोर भर्त्सना गर्छौँ। अनि हामी एउटा अराजनैतिक है संस्था एनजिओ, हामी चाहिँ युनाइटेड छौँ, हामी चाहिँ देशको साथमा छौँ। र यस्तो जुन चाहिँ घिनलाग्दो काण्ड भयो है, जुन चाहिँ।